खुसी लागेको छ र हजुरहरूको यो उपस्थिति देख्दा पनि मलाई कता कता एकदम रमाइलो पनि लागिरहेको छ र खुसी पनि लागिरहेको छ, किनभने हजुरहरू आएर यहाँ यो ठाउँमा आएर महिलाहरूको बारेमा, आफ्नो अधिकारको बारेमा, हामीले लैङ्गिक हिंसा भनेको के हो भन्ने कुराहरूको बारेमा केही कुराहरू जान्नलाई हजुरहरू आउनुभएको छ। पक्कै पनि हजुरहरू भनेको नै हाम्रो यो गाउँ समाजको अगुवा महिलाहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई, किन हजुरहरूले आएर जुन कुरा यहाँ सिक्नुभएको छ त्यो कुराहरू आफूमा लागू गर्नुहुनेछ र आफ्नो घरमा लागू गरेर आफ्नो समाजमा लागू गर्नुहुनेछ र हामीले सभ्य समाज बनाउनलाई हामी तपाईँहरूको नै ठुलो भूमिका रहनेछ भन्ने पूर्ण विश्वास लिएकी छु। तपाईँहरूको साथमा हामी खप्तडछान्ना गाउँपालिका हाम्रो सम्पूर्ण टिम हजुरहरूको साथमा छ। हजुरहरूको दुःख सुखमा हामी हजुरहरूलाई सहयोग गर्नको लागि हामी त्यहाँ गाउँपालिकामा रहेका छौँ र हामीहरूलाई हजुरहरूले त्यो दुःख सुख साट्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र हजुरहरूले सबैभन्दा पहिला त यो के भन्छ, हाम्रो जयन्ती दिदी आउनु भएको छ, उहाँहरूले नै यो प्रशिक्षण दिनुभएको छ। उहाँहरूले जुन प्रशिक्षण हजुरहरूलाई दिनुभएको छ त्यसको कतिको हजुरहरूले बुझ्नुभयो, कतिको हजुरले जान्नुभयो, त्यो कुराहरू हजुरहरूले आफूसँग आफ्नो व्यक्ति विकाससँगै आफूमा परिवर्तन गरेर आफ्नो समाजलाई परिवर्तन गर्नुहुनेछ। र हामी तपाईँहरू सबैजना आफूलाई कमजोर नठानौँ। महिला भनेको एकदम कमजोर मान्छे हो भन्ने कुरा हामी यो समाजलाई नभनौँ, किनभने हामी पनि केही न केही गर्न सक्छौँ भन्ने कुराहरू हामीमा आफ्नो आँट लिएर हामी अगाडि बढ्यौँ भने हामीलाई महिला भनेर कसैले पनि के अरे पछाडि पार्दैन। पुरुष दाजुभाइहरूले पनि हामीलाई सहयोग गर्नका लागि आउनुहुन्छ र हामीलाई सहयोग बाटो देखाउनुहुनेछ। तपाईँहरू सबै ठाउँमा जाँदाखेरि हामी के गर्ने, कसो गर्ने, कुन माध्यमबाट हामी अगाडि बढ्न सक्छौँ भनेर पुरुष दाजुभाइहरूलाई पनि सोध्न नहिचकिचाउँ र हाम्रो अधिकारको बारेमा जोसँग सोद्धा पनि हुन्छ। तपाईँले आफूभन्दा अलि माथिल्लो तहमा रहेका कुनै व्यक्तिहरूको बारेमा जान्नुभएको छ, उहाँले केही कुराहरू बुझाउनुहुन्छ भन्ने तपाईँहरूलाई लाग्छ, आफ्नो मनमा रहेका पीडाहरू छन् भने पनि उहाँहरूसँग पोख्नुहोस्, हजुरहरूलाई उहाँहरूले सहयोग गर्नुहुनेछ। त्यसैले तपाईँहरू हामीमा नपढेको व्यक्ति, मैले केही पनि जान्दैन, मलाई केही पनि आउँदैन भन्ने कुराहरू आजदेखि नै हजुरहरू हटाउनुहुनेछ र अबका दिनहरूमा ती कुराहरू मनमा लिनुभन्दा पनि हामीले आफूले के कुरा जानेका छौँ त्यो कुराहरू सबै ठाउँमा लागू गर्नुपर्छ भन्ने कुराहरू मलाई लागिरहेको छ। र जहाँ यहाँ मैले यहाँ उपस्थित देखिरहेको छु, के अरे आमाहरूलाई देखिरहेको छु र दिदीबहिनीहरूलाई देखिरहेको छु। ती दिदीबहिनीहरू सबैले आफ्नो घरमा भएका आफ्नो बुहारीहरू, आफ्नो घरमा भएका छोरीहरूलाई मेन प्राथमिकता दिउँ, किनभने छोरीहरूले किन छिटै बिहे गरिरहेका छन् त, किन यति छिटो सानै उमेरमा बिहा गरिरहेका छन्, त्यो कुराहरूलाई पनि विशेष ध्यान दिइदिनु होला। तपाईँहरू छोरीहरूसँग साथीको जस्तो व्यवहार गरिदिनु होला, साथी बनेर उहाँहरूको छोरीहरूको पनि कुरा सुनिदिनु होला र छोरीहरू हुनुहुन्छ भने पनि आमासँग आफ्नो कुराहरू सेयर गरिदिनु होला। त्यस्तै गरेर बुहारीको कुराहरूमा पनि सासूले बुहारीलाई हेप्ने र बुहारीले सासूलाई हेप्ने यो कुराहरू पनि नगरिदिनु होला, किनभने हामी आफैले आफैमाथि, महिलाले महिलामाथि नै हिंसा गरिरहेको बढी हाम्रो समाजमा देखिएको छ। त्यसैले हामी आफू नै सक्षम बनौँ पहिला, अनि त्यसपछि पुरुषहरूले यस्तो गर्यो हामीलाई गर्नुहुन्छ भन्ने कुरा पछिको कुरा हो। हामी सबैभन्दा पहिला त हामी आफूले नै आफूलाई हेपिरहेका छौँ, आफ्नो दिदीबहिनीलाई हेपिरहेका छौँ। आफू अलिकता जान्ने महिलाहरू छ भने नजान्ने महिलाहरूसँग बोल्न नै मन गर्दैन, किनभने हामी त्यो नगरौँ। नजान्ने महिलाहरू पनि आफ्नै दिदीबहिनी हो, आफ्नै बुहारी हो, आफ्नै सासू हो भन्ने कुराहरूलाई मनन गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो यो समाजमा केही न केही परिवर्तन आउन सक्छ। हामीले सभ्य समाजको निर्माण गर्न सक्नेछौँ भन्दै तपाईँहरूले अबका दिनमा आज जुन क्लासहरू लिनुभयो र अबका दिनहरूमा पनि हजुरहरू यसरी नै विभिन्न कार्यक्रमहरूमा भाग लिनुहुनेछ र हामी अबको परिवर्तन भएको देख्न पाउनेछौँ र तपाईँहरूको।